सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
धड्कन बनाई सुन्छु छिनछिनमै तिमीलाई, स्लोली स्लोली दिलमै बसी जाऊ।
करिब 2 हप्ता अगाडि मात्रै भाइरल भएर काठमाडौँ छिरेकी दाङकी रेखा पोखरेलको जिन्दगी यति बेला फेरिएको छ। करिब 10 दिनको अन्तरालमा 30 गीत गाइसकेकी छिन्, साथमा मोडलिङ समेत गर्दैछिन्। पछिल्लो दिन यस्तै दिनकै 2-3 वटा गीत युट्युबमा रिलिज आइरहेका छन्। उनको पहिलो गीतले यति बेला छोटो समयमा नै 10 लाख भ्युज पार गरिसकेको छ। सुरुमा उनी कसरी भाइरल भएकी थिइन्, छोटोमा यो भिडियो हेरौँ।
बहिनीले नजिकै आएर चाहिँ के भन्नुभयो मलाई भने, अस्ति सपनामा देखेको तपाईँ मेरो घरमा आउनु भएको थियो इन्टरभ्यू लिन भन्नुभयो।
भोजराज थापा साथीको छोराको न्वारानमा गएको बेला रेखासँग भेट भयो। पहिले पनि आफ्नो इन्टरभ्यू लिइदिन भोजराजलाई पटक पटक भनेकी रहेछिन्। यसरी भोजराजको क्यामेरामा पहिलो पटक परिन्। त्यसपछि दिनहुँ जसो रेखाको दैनिकी देखाउँदै भोजराजले निरन्तर भिडियो ल्याउन थाले। गाउँमा हुर्केकी उनको गायकी र सुन्दरतालाई धेरैले मन पराए, तर गीत रेकर्डिङको अवसर भने कहीँबाट आएन। त्यसपछि भोजराज काठमाडौँ फर्कन लाग्छन्। रेखा निकै रुन्छिन्। उक्त भिडियो निकै भाइरल बनेको थियो। त्यसको अर्को दिन गाउने अवसर आयो भन्दै उनीहरू टीकामाला लगाएर घरबाट बिदा हुन्छन्। काठमाडौँ पुगेपछि पहिलो गीत पनि रेकर्ड हुन्छ र प्रदर्शन पनि हुन्छ। त्यसपछि साथमा आलोचना पनि सुरु हुन्छ। रोएको नाटक अभिनय आँसुको व्यापार बढी भो। रेखाले पहिले नै गीत गाइसकेकी हुन् अनि नचलेपछि फेरि पहिलो पटक भन्दै प्रचारबाजी गरियो भन्ने जस्ता आलोचनाहरू पनि सुनिए। तर अहिले यी कुराहरू बिस्तारै मत्थर भइसकेका छन्। दिनहुँ जसो रेखा रेकर्डिङमा व्यस्त छिन्। उनी अब कहिलेसम्म यसरी टिक्छिन् यो समयले बताउला। तर भाइरल भएकै कारण उनलाई यति बेला भ्याइ नभ्याइ हुन थालेको छ। एउटा कलाकार हुन बन्न वर्षौं साधना गर्नुपर्छ होला। कैयौँ चलेका कलाकारहरू पनि यति बेला गुमनाम छन्। भाइरल भएकाले भने बजार र सञ्जाल स्टेज तताइरहेका छन्। भाइरल हुने र सेलाउने नौलो कुरा पक्कै पनि होइन। त्यसैले आफ्नो बढ्दो लोकप्रियतालाई बचाउनु पक्कै पनि पर्छ होला। भाइरल भएकै कारण आज रेखा जताततै छाएकी छिन्। उनले सिक्नुपर्ने कुराहरू धेरै छन् होला। उनीमा स्वरको जादु थियो, त्यही नै लोकप्रिय बन्न पुग्यो। आँसुको व्यापार गर्छ भनेर भोजराजलाई पनि पटक पटक आरोप लाग्ने गर्छ। तर यही कारण आज सिमरन र रेखा यो स्थानमा पुगेका छन्। सिमरनले पनि गीत रेकर्डिङ, अभिनय र मेला महोत्सवमा भ्याइ नभ्याइ छ। मान्छेमा कला हुनु एउटा कुरा हो, त्यो कला देखाउने अवसर पाउनु पर्ने अर्को कुरा हो। त्यो देखाउने काम भोजराजले गरिरहेका छन्। अब पछिसम्म रहने वा नरहने पछिका कुरा समयले बताउला। भाइरल भएर चर्चामा रहेकाहरूले यी कुराहरू ख्याल गर्नुपर्छ, नत्र भाइरल हुन्जेल मात्रै तानातान र पछि फालाफाल नहोस्। कतै रेखाको जिन्दगीमा पनि यस्तै नहोस्। करिब 10 दिनमा झन्डै उनले 30 गीत गाइसकेकी छिन्। दिनकै 2-3 वटा गीत रिलिज पनि भइरहेका छन्। मोडलिङमा पनि उनी व्यस्त हुँदा यो अवस्था कहिलेसम्म आउला भन्न पनि नसकिएला सकिएला। यो स्वाभाविक जिज्ञासा सबैमा हुन सक्छ। आफ्नो लोकप्रियतालाई उनले पनि कायम राख्नुपर्ने देखिन्छ। दर्शकहरू, तपाईहरूले रेखा पोखरेलको पछिल्ला गीतहरू हेर्नुभएको छ अथवा छैन? हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला र पछिल्लो उनको बढ्दो गतिविधिप्रति तपाईहरूको जिज्ञासा पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त।